शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र निमावि लाइसेन्स मोडेल सेट 8 को समाधान। त आधारभूत समय 1 घण्टा, वस्तुगत प्रश्न हुनेछ, पूर्णाङ्क 100 पूर्णाङ्क, पूर्णाङ्क 50 हुनेछ। 25वटा प्रश्न तपाईहरुले मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। प्रश्न नम्बर 1, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन क छुवाछुत भेदभाव विरुद्धको हक, अप्सन ख स्वतन्त्रताको हक, अप्सन ग समानताको हक, अप्सन घ महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी नेपालको संविधानको महिलाको हक धारा 38 मा उल्लेख गरिएको छ महिलाको हक। प्रश्न नम्बर 2, दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा डट शिक्षा हो। अप्सन क विशेष शिक्षा, अप्सन ख नियमित शिक्षा, अप्सन ग समावेशी शिक्षा, अप्सन घ एकीकृत शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क विशेष शिक्षा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन कस्तो हुनेछ? अप्सन क अनौपचारिक शिक्षा सरह, अप्सन ख औपचारिक शिक्षा सरह, अप्सन ग निरन्तर शिक्षा सरह, अप्सन घ खुल्ला शिक्षा सरह। यसको सही उत्तर रहेको छ अप्सन ख औपचारिक शिक्षा सरह हुनेछ। सही उत्तर अप्सन ख हुन्छ। प्रश्न नम्बर 4, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा कतिवटा दफाहरू रहेका छन्? अप्सन क 40, अप्सन ख 41, अप्सन ग 42, अप्सन घ 44। यसको सही उत्तर रहेको छ अप्सन ख 41वटा रहेको छ। प्रश्न नम्बर 5, 2078 को जनगणना अनुसार महिलाको साक्षरता प्रतिशत कति रहेको छ? अप्सन क 83.6%, अप्सन ख 69.4%, अप्सन ग 76.2%, अप्सन ग 70। यसको सही उत्तर रहेको छ अप्सन ख 69.4%। 2078 को जनगणना अनुसार महिलाको साक्षरता रहेको छ। प्रश्न नम्बर 6, शिक्षा विभागले सर्वप्रथम कति जिल्लामा समायिक शिक्षा कार्यक्रम परीक्षण गरेको थियो? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ख 4। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थित वार्षिक न्यूनतम कति दिन हुनुपर्छ? अप्सन क 210 दिन, अप्सन ख 212 दिन, अप्सन ग 215 दिन, अप्सन घ 220 दिन। यसको सही उत्तर रहेको छ अप्सन क 210 दिन। प्रश्न नम्बर 8, तल दिएका मध्ये कुन स्वाभाविक प्रतिक्रिया हो? अप्सन क खाना, अप्सन ख घन्टी, अप्सन ग र्याल, अप्सन घ आवाज। यसको सही उत्तर रहेको छ अप्सन ग र्याल। प्रश्न नम्बर 9, सृजनात्मक उमेर भनेर मानव विकासको कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग पूर्व बाल्यावस्था, अप्सन घ शैशव अवस्था। यसको सही उत्तर रहेको छ अप्सन क उत्तर बाल्यावस्थालाई चाहिँ सृजनात्मक उमेर भनेर पनि भनिन्छ। सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 10, तलका मध्ये सिकाइको उदाहरण कुन होइन? अप्सन क चरा उड्नु, अप्सन ख माला गाँस्नु, अप्सन ग पूजा गर्नु, अप्सन घ किताब जतन गर्नु।
यसको सही उत्तर रहेको छ अप्सन क चरा उड्नु चाहिँ सिकाइको उदाहरण होइन। प्रश्न नम्बर 11, विद्यालय सुधार योजनाको ढाँचा अन्तर्गत चौथो भागमा रहेको योजना निर्माण भन्ने खण्ड अन्तर्गत कुन समावेश छैन? अप्सन क विद्यालयको ऐतिहासिक पृष्ठभूमि, अप्सन ख विद्यालयको दूरदृष्टि, अप्सन ग लक्ष्य निर्धारण, अप्सन घ उद्देश्य। यसको सही उत्तर रहेको छ अप्सन क विद्यालयको ऐतिहासिक पृष्ठभूमि। सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 12, नागरिक शिक्षाका विषयवस्तुको आवश्यकता किन पर्दछ? अप्सन क विद्यार्थीलाई सहनशील, निष्पक्षता र भेदभावरहित नागरिक बन्नमा सहयोग गर्न। अप्सन ख समयलाई बुझी निरन्तर उन्नतिको कार्यमा लाग्न सक्ने भावनाको विकास गर्न। अप्सन ग लोकतान्त्रिक आदर्शप्रति विश्वासको भावना वृद्धि गर्न। अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 10 जना, अप्सन ग 11 जना, अप्सन घ 13 जना। यसको सही उत्तर रहेको छ अप्सन ग 11 जना। प्रश्न नम्बर 14, माध्यमिक शिक्षा विकास परियोजनाको उद्देश्य कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा, अप्सन घ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 5वटा। प्रश्न नम्बर 15, शिक्षक प्रमाणीकरण तालिममा सफल हुनका लागि दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याउनु पर्दछ? अप्सन क 40%, अप्सन ग 50%, अप्सन ग 60%, अप्सन घ उत्तीर्णाङ्क तोकिएको छैन। यसको सही उत्तर रहेको छ अप्सन ख 50%। प्रश्न नम्बर 16, विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षक पेसागत विकास तालिम कतिवटा मोड्युलमा सञ्चालन गरिएको थियो? अप्सन क एउटै मोड्युल, अप्सन ख 2 मोड्युल, अप्सन ग 3 मोड्युल, अप्सन घ 5 मोड्युल। यसको सही उत्तर रहेको छ अप्सन ग 3 मोड्युल। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्दछ? अप्सन क शिक्षक, अप्सन ख विद्यार्थी, अप्सन ग क्रियाकलाप, अप्सन घ पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ग क्रियाकलाप। प्रश्न नम्बर 18, विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 19, कार्य सम्पादन परीक्षणको मुख्य उद्देश्य कुन हो? अप्सन क शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु, अप्सन ख सेवाग्राहीको सन्तुष्टि र सहयोग प्राप्त गर्नु, अप्सन ग सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार गर्नु, अप्सन घ उत्कृष्टता हासिल गर्नु र सरकारवालाहरूलाई सन्तुष्टि प्रदान गर्नु। यसको सही उत्तर रहेको छ अप्सन क शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु। अप्सन क यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? अप्सन क सिकाइ विधि, अप्सन ख अनुगमन सुपरिवेक्षण, अप्सन ग क्रियाकलाप, अप्सन घ पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ग पाठ्यक्रम। प्रश्न नम्बर 21, विकेन्द्रित विद्यालय शासन प्रणालीका सबल पक्षहरूमा तलका मध्ये कुन होइन? अप्सन क एकतन्त्रात्मक नियन्त्रण, अप्सन ख जनसहभागिता वृद्धि हुने, अप्सन ग पारदर्शिता बढी हुने, अप्सन घ स्थानीय आवश्यकता सम्बोधन हुने। यसको सही उत्तर रहेको छ अप्सन क एकतन्त्रात्मक नियन्त्रण चाहिँ होइन। प्रश्न नम्बर 22, नागरिक बडापत्रमा मूलतः तलका मध्ये कुन विषय समेटिएको हुन्छ? अप्सन क सेवाको प्रकृति, अप्सन ख सेवाग्राहीले पुरा गर्नुपर्ने प्रक्रिया, अप्सन ग सेवा प्रदान गर्न लाग्ने वास्तविक समय, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै।
प्रश्न नम्बर 23, विद्यालय गुनासो सुनवाई कार्यविधिहरू 2074 अनुसार गुनासो सुन्ने शिक्षकको नाम, शिक्षकको काम, कर्तव्य र अधिकार तलमध्ये कुन पर्दछ? अप्सन क विद्यालयमा गुनासो पेटिका राख्ने बारे जानकारी गराउने। अप्सन ख गुनासो पेटिका खोल्ने समयको जानकारी सबैलाई दिने। अप्सन ग गुनासो पेटिका विद्यार्थीहरूलाई सबैलाई पाएक पार्ने ठाउँमा राख्ने। अप्सन ग माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै चाहिँ हो। प्रश्न नम्बर 24, जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनाको प्रमुख कारण के होला? अप्सन क महिलाहरू घरभित्र काम गर्न रुचाउनु। अप्सन ख यो प्राकृतिक नियममै हो। अप्सन ग सामाजिक मान्यताको कारणले। अप्सन ग माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक मान्यताको कारणले। प्रश्न नम्बर 25, तलका मध्ये कुन विषय शिक्षकको कमजोरी होइन? अप्सन क प्रत्येक विषयका छुट्टा छुट्टै शिक्षक पाउन कठिन हुनु। अप्सन ख शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम नहुनु। अप्सन ग एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु। अप्सन घ शिक्षक बाल केन्द्रित हुनुको सट्टा विषय केन्द्रित हुनु। यसको सही उत्तर रहेको छ अप्सन ग एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु चाहिँ कमजोरी चाहिँ होइन। प्रश्न नम्बर 26, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलमध्ये कुन हो? अप्सन क कक्षा कोठाको भौतिक व्यवस्थापन। अप्सन ख जैविक, अप्सन ख शैक्षिक सामग्रीको व्यवस्थापन। अप्सन ग समूह निर्माणका लागि ठाउँको व्यवस्थापन। अप्सन घ समूह विभाजन गर्ने शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग समूह विभाजन गर्ने शिक्षण। प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा नीति 2076 विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन सम्बन्धी जिम्मेवारी कसलाई तोकिएको छ? अप्सन क सङ्घ, अप्सन ख प्रदेश, अप्सन ग स्थानीय तह, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख प्रदेश, प्रदेशलाई रहेको छ। प्रश्न 28, आधारभूत तह कक्षा 8 शिक्षाको संक्षिप्तता कुन हो? अप्सन क विद्यालयप्रतिको सकारात्मक धारणा, अप्सन ख बालबालिकाको सर्वाङ्गीण विकास, अप्सन ग सूचना र विचारहरूको आदान प्रदान, विज्ञान तथा सूचना प्रविधिको प्रयोग, अप्सन घ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग। यसको सही उत्तर रहेको छ अप्सन घ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग चाहिँ होइन, प्रयोग चाहिँ हो। प्रश्न नम्बर 29, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? अप्सन क 2071 असार 30 गते, अप्सन ग 2070 असार 30 गते, अप्सन ग 2069 असार 30 गते, अप्सन ग 2068 असार 30 गते। यसको सही उत्तर रहेको छ अप्सन क 2071 असार 30 गते। प्रश्न नम्बर 30, शिक्षा नीतिको विश्लेषण गर्न एफओ सिद्धान्त प्रयोग गरिन्छ। एफओ भन्नाले केलाई जनाउँदछ? यसको प्रश्न नम्बर 31, शिक्षाले नेपाली भएकामा के गर्न नागरिक तयार गर्ने भनिएको छ? शिक्षाले नेपाली भएकामा के गर्ने नागरिक तयार गर्ने भनिएको छ? अप्सन क गौरव गर्ने, अप्सन ख घमण्ड गर्ने, अप्सन ग खुसी हुने, अप्सन ग दुखी हुने। यसको सही उत्तर रहेको छ अप्सन क गौरव गर्ने। प्रश्न नम्बर 32, कक्षा 1 को नेपाली विषयको पाठ्यक्रम र कक्षा 1 कै सेरोफेरो विषयका पाठ्यक्रम बीच समन्वय हुनु डडर समन्वय हो। अप्सन क लम्बीय समन्वय, अप्सन ख समतलीय समन्वय, अप्सन ग तलमाथि समन्वय, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख समतलीय समन्वय। सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 33, वार्षिक कार्यतालिका कसले बनाउँछ? अप्सन क विषय शिक्षक, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय निरीक्षक, अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक। प्रश्न 34, बहुकक्षा शिक्षण दिएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? अप्सन क विद्यालयमा कोठा सङ्ख्या कम भएको अवस्थामा, अप्सन ख कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा, अप्सन ग विद्यार्थी सङ्ख्या न्यून भएमा, अप्सन घ दुर्गम ग्रामीण क्षेत्रमा। यसको सही उत्तर रहेको छ अप्सन ख कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा। अप्सन घ होइन, यसको अप्सन ख चाहिँ सही उत्तर रहेको छ। अप्सन घमै छिकिन्छ त। अप्सन ख यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 35, विपदको समयमा कुन सेवा दिनु पर्दछ? अप्सन क निर्देशन, अप्सन ख सल्लाह, अप्सन ग परामर्श, अप्सन घ सहयोग। यसको सही उत्तर रहेको छ अप्सन ग परामर्श चाहिँ दिनु पर्दछ। प्रश्न नम्बर 36, तल दिएका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? अप्सन क एकाइ परीक्षा, अप्सन ख पहिलो त्रैमासिक परीक्षा, अप्सन ग अर्धवार्षिक परीक्षा, अप्सन घ वार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग वार्षिक परीक्षा। प्रश्न नम्बर 37, विद्यार्थी मूल्याङ्कन प्रारूप विकासमा प्रत्यक्ष संलग्न हुने संस्था कुन हो? अप्सन क शिक्षा विभाग, अप्सन ख शिक्षा मन्त्रालय, अप्सन ग पाठ्यक्रम विकास केन्द्र, अप्सन घ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ग पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 38, निर्णयात्मक मूल्याङ्कनलाई अर्को शब्दमा के नामले जनाइन्छ? अप्सन क रेट्रोएक्टिभ मूल्याङ्कन, अप्सन ख प्रोएक्टिभ मूल्याङ्कन, अप्सन ग कारक मूल्याङ्कन, अप्सन घ उपचारात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क रेट्रोएक्टिभ मूल्याङ्कन। प्रश्न नम्बर 39, वस्तुगत प्रश्नका प्रकारहरूमध्ये सबैभन्दा प्रचलित र विश्वसनीय प्रश्न कुन हो? अप्सन क बहुवैकल्पिक प्रश्न, अप्सन ख खाली ठाउँ भर्ने प्रश्न, अप्सन ग जोडा मिलाउने प्रश्न, अप्सन घ ठिक बेठिक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन क बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 40, आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ? अप्सन क नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, अप्सन ख अनियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, अप्सन ग नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण, अप्सन घ औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। यसको सही उत्तर रहेको छ अप्सन क नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण चाहिँ हुन्छ। सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 41, अनुसन्धानकर्तालाई आफ्नो अध्ययनको क्षेत्रमा थप ज्ञान हासिल गर्ने आधार प्रदान गर्न कसले सहयोग गर्दछ? अप्सन क अनुसन्धानको उद्देश्य, अप्सन ख समस्या, अप्सन ग पृष्ठभूमि, अप्सन घ साहित्य पुनरावलोकन। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग साहित्य पुनरावलोकन। प्रश्न नम्बर 42, घटना अध्ययन सम्बन्धी सही भनाइ कुन हो? अप्सन क घटना अध्ययन सकारात्मक र नकारात्मक पक्षको गरिन्छ, अप्सन ख घटना अध्ययन व्यक्तिको मात्र गरिन्छ, अप्सन ग घटना अध्ययनका प्राप्त निष्कर्षबाट समस्याको समाधान निश्चित हुन्छ, अप्सन घ घटना अध्ययन सूक्ष्म तरिकाले नभई सामान्य तरिकाले गरिन्छ। यसको सही उत्तर रहेको छ घटना अध्ययन सकारात्मक र नकारात्मक पक्षको गरिन्छ। यसको सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 43, तल उल्लेखित मध्ये कुन अनुसन्धानको कति आवश्यक विशेषता होइन? अति आवश्यक विशेषता होइन। अप्सन क नियन्त्रित, अप्सन ख अनुभवीय, अप्सन ग गुणात्मक, अप्सन घ व्यवस्थित। यसको सही उत्तर रहेको छ अप्सन ग गुणात्मक। प्रश्न नम्बर 44, कुनै शब्दलाई बोल्ड गर्नु परेमा कुन सर्टकट कीको प्रयोग गरिन्छ? अप्सन क कन्ट्रोल प्लस बी, अप्सन ख कन्ट्रोल प्लस F1, option ग बोल्ड प्लस बी, अप्सन घ सिफ्ट प्लस बी। यसको सही उत्तर रहेको छ अप्सन क कन्ट्रोल प्लस बी सर्टकट कीको प्रयोग गरेमा बोल्ड गर्न सकिन्छ। प्रश्न number 45, the first computer introduced in Nepal was? Option क IBM 1400, option ख IBM 1401, option ग IBM 1402, option घ IBM 1403। यसको सही उत्तर रहेको छ अप्सन ख IBM 1401। प्रश्न नम्बर 46, Vikram Samvat 2073मा नेपालमा कति जिल्लाका कति विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गरिएको थियो? अप्सन क 10 जिल्लाका 100 विद्यालयमा, अप्सन ख 11 जिल्लाका 100 विद्यालयमा, अप्सन घ 11 जिल्लाका 101 विद्यालयमा, अप्सन घ 14 जिल्लाका 100 विद्यालय एमा। यसको सही उत्तर रहेको छ अप्सन ख 11 जिल्लाका 11 जिल्लाका 100 विद्यालय एमा। यसको सही उत्तर अप्सन घ, अप्सन ख रहेको छ। प्रश्न नम्बर 47, दिएका प्रश्नहरूमा एक विकल्प अन्यभन्दा फरक छ, पत्ता लगाउनुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 48, तलका एउटा शब्दका अक्षरहरू क्रम बिगारेर राखिएको छ, प्रत्येक अक्षरलाई एउटा सङ्ख्याले जनाइएको छ। दिएका विकल्पमध्ये कुन विकल्पले उक्त शब्दको सही क्रम दिन्छ? पी ओ, यो शब्द चाहिँ बिगारिएको छ, यसलाई मिलाउँदाखेरि चाहिँ P O L I P O L I P O L I C E भनेपछि 2, पी भनेको 2, ओ भनेको 5, यल भनेको आई भनेको यल भनेको 4, 2 5 4, आई भनेको 1, सी भनेको 6, ई भनेको 3 भनेपछि 2 5 4 1 6 3। सही उत्तर चाहिँ अप्सन ख 2 5 4 1 6 3 चाहिँ रहेको छ। प्रश्न नम्बर 49, कुनै सामान 2500मा किनेर क्रय मूल्यको 3/5मा बेच्दा कति पैसा नोक्सान हुन्छ? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग 40 हुन्छ। भिडियो लामो हुन्छ त्यही भएर हामीले गर्न सकेनौँ। प्रश्न 50, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क ऋग्वेद, अप्सन ख आयुर्वेद, अप्सन ग अथर्ववेद, अप्सन घ सामवेद। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग आयुर्वेद चाहिँ मिल्दैन। उत्तरमाला पनि राखेको छ, एन्सर कि हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।